सबैजना साथीहरूलाई ढोक दिया। तपाईँहरूले अहिले नेपालबाट खोलेको आइडी चलाउँदै हुनुहुन्छ कि जापान, फ्रान्स, अमेरिका कुन कुन देशबाट मोनिटाइज हुन्छ त्यहाँबाट कहाँको आइडी चलाइरहनु भएको छ हामीलाई जानकारी गराउनु होला है त। कान्छा अरू बाँकी कुरा भन्दै त। अहिले चाहिँ 6-7वटा देशबाट चाहिँ टिकटक मोनिटाइज भइरहेको छ होइन। टिकटकको भ्युजको पनि पैसा आउँछ। त्यो भएको कारणले गर्दाखेरि नेपालको आइडी चाहिँ कसैले पनि नचलाउनु होला। नेपालको कन्ट्री भएको होइन, नेपालको लोकेसन भएको आइडी नचलाउनु होला, बरु नयाँ आइडी खोल्नु होला सबैजनाले। अनि मेहनत गरेर 10,000 फलोवर्स पुर्याउनु होला, त्यस पछाडि भ्युजको पनि पैसा आउँछ। त्यो आइडीको लागि चाहिँ क्रिएटर रिवार्ड प्रोग्राम भन्ने अप्सन खोल्नुपर्छ। त्यो खुलेपछि अनि त्यो 10,000 फलोवर्स एक महिनाभित्रमा 1 लाख भ्युज आउनुपर्छ होइन। त्यो आइसके पछाडि अनि मोनिटाइज गर्न सकिन्छ। मोनिटाइज गरिसकेपछि अनि डलर आउँछ है। ट्याक्क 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 महिनामा राम्रो राम्रो कन्टेन्टको भिडियोहरू बनाउने, राम्रो राम्रो भिडियोहरू पोस्ट गर्ने, त्यस पछाडि भ्युजको पनि पैसा आउँछ। हामीले अरूको भिडियो हेर्दा अरूको पनि पैसा आओस् र अरूले हाम्रो भिडियो हेर्दा हाम्रो पनि पैसा आओस् भन्ने हाम्रो चाहिँ मान्यता हो। अब हजुरको विचारमा के लाग्छ सबैजनाले फलो गर्नु है त हाम्रो आइडीलाई, मनोरञ्जन संसार भन्ने आइडीलाई। पुरानो आइडी राजन नेउपानेलाई भन्दा पनि मनोरञ्जन संसारलाई चाहिँ सबैजनाले फलो गर्नु होला है त। हामी सबैलाई फलो ब्याक दिन्छौँ, 10,000सम्म चाहिँ ढुक्क हो फलो ब्याक। ल फलो चाहिँ गर्नु है सबैजनाले। हजुरहरूले कान्छाको कुरा त बुझ्नुभयो होला, नबुझ्नु भएको भए हामीलाई कमेन्ट गर्नु, हामी कमेन्टमा सबै कुरा हजुरहरूलाई खुलस्त भनिदिन्छौँ है त, बुझाएर भनिदिन्छौँ है। सबैजनाले चाहिँ नयाँ आइडी खोल्नु है त। अब पैसा कमाउनु पऱ्यो क्या, पैसा।